ॐ श्री परमात्मने नमः। अथ सप्तमो अध्यायः। श्री भगवान उवाच। मय्यासक्तमनाः पार्थ योगं युञ्जन्मदाश्रयः असंशयं समग्रं मां यथा ज्ञास्यसि तच्छृणु।
भगवानले भन्नुभयो, हे पार्थ, अनन्य प्रेमले ममा आसक्त चित्त तथा अनन्य भावले मेरै परायण भएर योगमा लागेका तिमीले जसरी सम्पूर्ण विभूति, बल, ऐश्वर्यादि गुणहरूले युक्त सबैको आत्मरूप मलाई संशयरहित जान्दछौ, त्यसलाई सुन।
ज्ञानं तेऽहं सविज्ञानमिदं वक्ष्याम्यशेषतः यज्ञात्वा नेह भूयो अन्यत् ज्ञातव्यम् अवशिष्यते।
मैले तिम्रा लागि यस विज्ञानसहित तत्त्वज्ञानलाई सम्पूर्णतया बताउँदछु, जसलाई जानेपछि फेरि कोही जान्नका लागि बाँकी रहँदैन।
बाँकी रहँदैन। मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये यततामपि सिद्धानां कश्चिन्मां वेत्ति तत्त्वतः।
हजारौं मनुष्यहरूमा कुनै एकजना मेरो प्राप्तिका लागि प्रयत्न गर्दछन् र त्यसरी प्रयास गर्ने योगीहरूमध्ये कुनै एकजना मात्र मेरो परायण भएर मलाई तत्त्वसाथ अर्थात् यथार्थ रूपले जान्दछन्।
भूमिरापो अनलो वायुः खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा अपरेयं मितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो ययेदं धार्यते जगत्।
पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार समेत यसरी यी आठ प्रकारले विभाजित मेरो प्रकृति छ। यसरी विभाजित प्रकृति त अपरा अर्थात् मेरो जड प्रकृति हो। हे महाबाहो, यसभन्दा भिन्न अर्को जीव रूप मेरो परा अर्थात् चेतन प्रकृति छ भन्ने जान, जसद्वारा यो सम्पूर्ण जगत धारणा गरिन्छ।
एतद्योनीनि भूतानि सर्वाणीत्युपधारय अहं कृत्स्नस्य जगतः प्रभवः प्रलयस्तथा।
हे अर्जुन, सम्पूर्ण भूत यिनै दुई प्रकृतिद्वारा नै उत्पन्न भएका हुन् र म सम्पूर्ण जगतको उत्पत्ति र प्रलय हुँ, अर्थात् सम्पूर्ण जगतको मूल कारण नै म हुँ भन्ने तिमी जान।
जय हो। मत्तः परतरं नान्यत् किंचिदस्ति धनञ्जय मयि सर्वम् इदं प्रोतं सूत्रे मणिगणा इव।
हे धनञ्जय, मदेखि भिन्न अर्को कुनै पनि परम कारण छैन। यो सम्पूर्ण जगत धागोको डोरामा मणि आदि उनिए झैँ मैमा गाँसिएर रहेको छ।
मैमा गाँसिएर रहेको छ। रसोऽहम् अप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययोः प्रणवः सर्ववेदेषु शब्दः खे पौरुषं नृषु।
हे अर्जुन, म जलमा रस हुँ, चन्द्रमा र सूर्यमा प्रकाश हुँ, सम्पूर्ण वेदहरूमा ओंकार हुँ, आकाशमा शब्द हुँ र पुरुषहरूमा पुरुषत्व हुँ।
पुण्यो गन्धः पृथिव्यां च तेजश्चास्मि विभावसौ जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु।
म पृथ्वीमा पवित्र गन्ध र अग्निमा तेज हुँ, सम्पूर्ण भूतहरूमा तिनको जीवन हुँ भने तपस्वीहरूमा म तप हुँ।
तपस्वीहरूमा म तप हुँ। बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनम्।
बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहम्।
हे अर्जुन, तिमीले सम्पूर्ण भूतहरूको सनातन बीज मलाई नै जान। म बुद्धिमानहरूको बुद्धि र तेजस्वीहरूको तेज हुँ।
तेजस्वीहरूको तेज हुँ। बीजं मां सर्वभूतानां ओम बलं बलवतां चाहं कामराग विवर्जितं धर्माविरुद्धो भूतेषु कामोऽस्मि भरतर्षभ।
हे भरत श्रेष्ठ, म बलवानहरूको आसक्ति र कामनाहरूले रहित बल अर्थात् सामर्थ्य हुँ भने सबै भूतहरूमा धर्म अनुकूल अर्थात् शास्त्र अनुकूल काम हुँ।
ये चैव सात्विका भावा राजसास्तामसाश्च ये मत्त एवेति तान् विद्धि न त्वहं तेषु ते मयि।
अरू पनि जो सत्वगुण, रजोगुण एवं तमोगुणबाट उत्पन्न हुने भावहरू छन् ती सबैलाई तिमीले मद्वारा नै हुनेवाला हुन् भन्ने जान। परन्तु वास्तवमा तिनमा म र ती ममा छैनन्, अर्थात् म तिनको वशमा छैन र ती मेरा अधीनमा छन्।
त्रिभिर्गुणमयैर्भावैरेभिः सर्वम् इदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परम् अव्ययम्।
गुणहरूका कार्यरूप सात्विक, राजस र तामस यी तिनै प्रकारका भावहरूद्वारा यो सारा संसार प्राणी समुदाय मोहित भइरहेको छ। यसर्थ यी तिनै गुणहरूदेखि म परम अविनाशीलाई जान्दैनन्।
दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते।
किनकि यो अलौकिक अर्थात् अति अद्भुत त्रिगुणमयी मेरो माया बुझि नसक्नु छ। तर जुन पुरुषले केवल मलाई नै निरन्तर भज्दछन् उनीहरूको यो मायाबाट पार पाउँदछन्, अर्थात् संसारदेखि तर्दछन्।
संसारदेखि तर्दछन्। न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमाः मायया पिरत ज्ञाना आसुरं भावम् आश्रिताः।
मायाद्वारा जसको ज्ञान हरण गरिएको छ त्यस्तो आसुर स्वभाव धारण गरेको मानिसहरूमध्ये पनि नीच दूषित कर्म गर्ने मूर्खहरूले मलाई भज्दैनन्।
मूर्खहरूले मलाई भज्दैनन्। वाह। तो चतुर्विधा भजन्ते मां जनाः सुकृतिनो अर्जुन आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ।
हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, उत्तम कर्म गर्ने अर्थार्थी, आर्त, जिज्ञासु र ज्ञानी यी चार प्रकारका भक्तहरूले मलाई भज्दछन्।
तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनो अत्यर्थम् अहं स च मम प्रियः।
तीमध्ये ममा निरन्तर एकै भावले स्थित अनन्य प्रेम भक्तिवाला ज्ञानी भक्त अति उत्तम छ, किनकि मलाई तत्त्वसाथ जान्ने ज्ञानीका लागि म अत्यन्त प्रिय छु भने त्यो ज्ञानी मेरा लागि अत्यन्त प्रिय छ।
त्यो ज्ञानी मेरा लागि अत्यन्त प्रिय छ। उदाराः सर्व एवेते ज्ञानी त्वात्मैव मे मतम् आस्थितः स हि युक्तात्मा मामेवानुत्तमां गतिम्।
यी सबै उदार छन्, तर ज्ञानी त साक्षात् मेरो स्वरूप नै हो भन्ने मेरो मत छ, किनकि त्यो स्थिर मन बुद्धिवाला ज्ञानी भक्त अति उत्तम गति स्वरूप ममा नै राम्रोसित स्थित छ।
वाह। अन्य अध्याय 7 का 19वां श्लोक क्या? बहूनां जन्मनामन्ते ज्ञानवान मां प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः।
धेरै जन्ममध्ये अन्तको जन्ममा तत्त्वज्ञान प्राप्त पुरुषले सबै थोक वासुदेव नै हो भन्ने ठानेर मलाई भज्दछ। त्यस्तो महात्मा अत्यन्त दुर्लभ छ।
वाह, इसमें लिखा है महात्मा सुदुर्लभः, और ये जो महात्मा जी इनका नाम है महात्मा सुशील। वाह, अति उत्तम, जय हो बंशी वाले की। आगे क्या है? कामैस्तैस्तैर्हृत ज्ञानाः प्रपद्यन्ते अन्य देवता कामैस्तैस्तैर्हृतज्ञानाः प्रपद्यन्ते अन्य देवताः तं तं नियमम् आस्थाय प्रकृत्यान्यतः स्वया।
जुन जुन भोगहरूको कामनाद्वारा जसको ज्ञान हरण गरिएको छ, ती मानिसहरू आफ्नो स्वभावले प्रेरित भएर तिनै तिनै नियमलाई धारणा गरी अन्य देवताहरूलाई भज्दछन् अर्थात् पुज्दछन्।
यो यो यां यां तनुं भक्तः श्रद्धया अर्चितुम् इच्छति तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्।
जो जो सकाम भक्त जुन जुन देवताका स्वरूप अर्थात् श्रद्धापूर्वक पूज्न चाहन्छन्, तिनै तिनै भक्तको श्रद्धालाई मैले उनै देवताप्रति स्थिर गरिदिन्छु।
स तया श्रद्धया युक्तस्तस्याराधनं मीहते लभते च ततः कामान् मय्येव विहितान् हितान्।
त्यो पुरुष त्यस श्रद्धाले युक्त भएर तिनै देवताको पूजन गर्दछन् र तिनै देवताबाट मद्वारा नै विधान गरिएका ती इच्छित भोगहरूलाई निसन्देह प्राप्त गर्दछन्।
अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसाम्। देवान् देवययो यान्ति मद्भक्ता यान्ति मामपि।
तर ती अल्प बुद्धि भएकाहरूले त्यो फल नाशवान छ। देवताहरूको पूजा गर्नेहरूले देवताहरूलाई नै प्राप्त गर्दछन्। मेरा भक्तले चाहे जसरी भजुन्, अन्तमा तिनले मलाई नै प्राप्त गर्दछन्।
अध्याय 7 का 24वां श्लोक अत्युत्तम। क्या? अव्यक्तम व्यक्तिम आपन्नम मन्यन्ते माम अबुद्धयः परम भावम अजानन्तो ममाव्ययम अनुत्तमम्।
बुद्धिहीन पुरुषहरूले मेरो सर्वोत्तम अविनाशी परमभावलाई नबुझिकन मन इन्द्रियहरूदेखि पर म सच्चिदानन्दघन परमात्मालाई मनुष्य जस्तै ठान्दै जन्मिएर व्यक्ति भावलाई प्राप्त गरेको ठान्दछन्।
नाहं प्रकाशः सर्वस्य योग माया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजम् अव्ययम्।
आफ्नो योग मायाद्वारा ढाकिएको म सबैका लागि प्रत्यक्ष हुँदिन। यसर्थ यो अज्ञानी जन समुदायले म जन्मरहित अविनाशी परमेश्वरलाई जान्दैनन्, अर्थात् मलाई जन्मने र मर्ने ठान्दछन्।
ठान्दछन्। आगे क्या कहते हैं भगवान कि वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि माम तु वेद न कश्चन। सबसे बड़ा ज्योतिषी है जो सबका भविष्य जानता है। अगर अपने भाग्य की रेखाएं पढ़वानी हो तो उस विधाता से ही पढ़वाओ, और विधाता फिर अगर कुछ गड़बड़ लिख भी दिया है उन रेखाओं को बदल भी देगा। माथे की रेखाएं विधाता बढ़िया लिख देगा।
हे अर्जुन, पहिले व्यतीत भएका र वर्तमानमा स्थित एवं पछि हुनेवाला सबै भूतहरूलाई म जान्दछु, तर कुनै पनि श्रद्धा भक्ति रहित पुरुषले मलाई जान्दैनन्।
इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तप।
हे भरत वंशी अर्जुन, संसारमा इच्छा र द्वेषले उत्पन्न सुख दुखादि द्वन्द्व रूपी मोहले सम्पूर्ण प्राणीहरूले सघन अज्ञानतालाई प्राप्त गरिरहेका छन्।
येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोह निर्मुक्ताः भजन्ते मां दृढव्रताः। जिनके पाप नष्ट हो गए हैं वो ही गीता की तरफ आएंगे।
परन्तु निष्काम भावले श्रेष्ठ कर्महरूको आचरण गर्ने जुन पुरुषहरूको पाप नष्ट भएको छ, ती राग द्वेष जनित द्वन्द्व रूपी मोहले युक्त दृढ निश्चयी भक्तले मलाई सबैतिरबाट भज्दछन्।
जय हो। जरा मरण मोक्षाय माम आश्रित्य यतन्ति ये ते ब्रह्म तत्विदुः कृत्स्नम अध्यात्मम कर्म चाखिलम। अगर बुढ़ापे से भी मुक्ति पानी है, सदा नवयौवन रहना है, तो गीता माता की शरण में जाइए और कृष्ण भगवान के भांति नवयुवक बने रहिए।
जो मेरो शरण परेर जरा र मरणबाट छुटकारा पाउनका लागि प्रयत्न गर्दछन्, ती पुरुषले त्यस ब्रह्मलाई सम्पूर्ण अध्यात्म र कर्मलाई
जान्दछन्। साधिभूताधिदैवं मां साधियज्ञं च ये विदुः प्रयाणकालेऽपि च मां ते विदुर्युक्त चेतसः।
जो पुरुष अधिभूत, अधिदैव र अधियज्ञ सहित सबैको आत्मरूपी मलाई जान्दछन्, ती युक्त चित्त पुरुष अन्तकालमा पनि मलाई नै भन्दछन्, अर्थात् ममै प्राप्त हुन्छन्।
ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान विज्ञान योगो नाम सप्तमो अध्यायः। ओम। श्री परमात्मने नमः। अथ सप्तमो अध्यायः। श्री भगवान उवाच, मय्यासक्तमनाः पार्थ योगं युञ्जन्मदाश्रयः असंशयं समग्रं मां यथा ज्ञास्यसि तच्छृणु।
भगवानले भन्नुभयो, हे पार्थ, अनन्य प्रेमले ममा आसक्त चित्त तथा अनन्य भावले मेरै परायण भएर योगमा लागेका तिमीले जसरी सम्पूर्ण विभूति, बल, ऐश्वर्यादि गुणहरूले युक्त सबैको आत्मरूप मलाई संशयरहित जान्दछौ, त्यसलाई सुन।
ज्ञानं तेऽहं सविज्ञानमिदं वक्ष्याम्यशेषतः यज्ञात्वा नेह भूयो अन्यत् ज्ञातव्यम् अवशिष्यते।
मैले तिम्रा लागि यस विज्ञानसहित तत्त्वज्ञानलाई सम्पूर्णतया बताउँदछु, जसलाई जानेपछि फेरि कोही जान्नका लागि बाँकी रहँदैन।
बाँकी रहँदैन। मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये यततामपि सिद्धानां कश्चिन्मां वेत्ति तत्त्वतः।
हजारौं मनुष्यहरूमा कुनै एकजना मेरो प्राप्तिका लागि प्रयत्न गर्दछन् र त्यसरी प्रयास गर्ने योगीहरूमध्ये कुनै एकजना मात्र मेरो परायण भएर मलाई तत्त्वसाथ अर्थात् यथार्थ रूपले जान्दछन्।
भूमिरापो अनलो वायुः खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा अपरेयं मितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो ययेदं धार्यते जगत्।
पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार समेत यसरी यी 8 प्रकारले विभाजित मेरो प्रकृति छ। यसरी विभाजित प्रकृति त अपरा अर्थात् मेरो जड प्रकृति हो। हे महाबाहो, यसभन्दा भिन्न अर्को जीव रूप मेरो परा अर्थात् चेतन प्रकृति छ भन्ने जान, जसद्वारा यो सम्पूर्ण जगत धारणा गरिन्छ।
एतद्योनीनि भूतानि सर्वाणीत्युपधारय अहं कृत्स्नस्य जगतः प्रभवः प्रलयस्तथा।
हे अर्जुन, सम्पूर्ण भूत यिनै दुई प्रकृतिद्वारा नै उत्पन्न भएका हुन् र म सम्पूर्ण जगतको उत्पत्ति र प्रलय हुँ, अर्थात् सम्पूर्ण जगतको मूल कारण नै म हुँ भन्ने तिमी जान।
जय हो। मत्तः परतरं नान्यत् किंचिदस्ति धनञ्जय मयि सर्वम् इदं प्रोतं सूत्रे मणिगणा इव।
हे धनञ्जय, मदेखि भिन्न अर्को कुनै पनि परम कारण छैन।
यो सम्पूर्ण जगत धागोको डोरामा मणि आदि उनिए झैँ मैमा गाँसिएर रहेको छ।
मैमा गाँसिएर रहेको छ। रसोऽहम् अप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययोः प्रणवः सर्ववेदेषु शब्दः खे पौरुषं नृषु।
हे अर्जुन, म जलमा रस हुँ, चन्द्रमा र सूर्यमा प्रकाश हुँ, सम्पूर्ण वेदहरूमा ओंकार हुँ, आकाशमा शब्द हुँ र पुरुषहरूमा पुरुषत्व हुँ।
पुण्यो गन्धः पृथिव्यां च तेजश्चास्मि विभावसौ जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु।
म पृथ्वीमा पवित्र गन्ध र अग्निमा तेज हुँ, सम्पूर्ण भूतहरूमा तिनको जीवन हुँ भने तपस्वीहरूमा म तप हुँ।
तपस्वीहरूमा म तप हुँ। बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनम् बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहम्।
हे अर्जुन, तिमीले सम्पूर्ण भूतहरूको सनातन बीज मलाई नै जान। म बुद्धिमानहरूको बुद्धि र तेजस्वीहरूको तेज हुँ।
तेजस्वीहरूको तेज हुँ। बीजं मां सर्वभूतानां ॐ बलं बलवतां चाहं कामराग विवर्जितं धर्माविरुद्धो भूतेषु कामोऽस्मि भरतर्षभ।
हे भरत श्रेष्ठ, म बलवानहरूको आसक्ति र कामनाहरूले रहित बल अर्थात् सामर्थ्य हुँ भने सबै भूतहरूमा धर्म अनुकूल अर्थात् शास्त्र अनुकूल काम हुँ।
ये चैव सात्विका भावा राजसास्तामसाश्च ये मत्त एवेति तान् विद्धि न त्वहं तेषु ते मयि।
अरू पनि जो सत्वगुण, रजोगुण एवं तमोगुणबाट उत्पन्न हुने भावहरू छन् ती सबैलाई तिमीले मद्वारा नै हुनेवाला हुन् भन्ने जान, परन्तु वास्तवमा तिनमा म र ती ममा छैनन्, अर्थात् म तिनको वशमा छैन र ती मेरा अधीनमा छन्।
त्रिभिर्गुणमयैर्भावैरेभिः सर्वम् इदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परम् अव्ययम्।
गुणहरूका कार्यरूप सात्विक, राजस र तामस यी तिनै प्रकारका भावहरूद्वारा यो सारा संसार प्राणी समुदाय मोहित भइरहेको छ। यसर्थ यी तिनै गुणहरूदेखि म परम अविनाशीलाई जान्दैनन्।
दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते।
किनकि यो अलौकिक अर्थात् अति अद्भुत त्रिगुणमयी मेरो माया बुझि नसक्नु छ, तर जुन पुरुषले केवल मलाई नै निरन्तर भज्दछन् उनीहरूको यो मायाबाट पार पाउँदछन्, अर्थात् संसारदेखि तर्दछन्।
संसारदेखि तर्दछन्। न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमाः मायया पिरत ज्ञाना आसुरं भावम् आश्रिताः।
मायाद्वारा जसको ज्ञान हरण गरिएको छ त्यस्तो आसुर स्वभाव धारण गरेको मानिसहरूमध्ये पनि नीच दूषित कर्म गर्ने मूर्खहरूले मलाई भज्दैनन्।
मूर्खहरूले मलाई भज्दैनन्। वाह। तो चतुर्विधा भजन्ते मां जनाः सुकृतिनो अर्जुन आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ।
हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, उत्तम कर्म गर्ने अर्थार्थी, आर्त, जिज्ञासु र ज्ञानी यी चार प्रकारका भक्तहरूले मलाई भज्दछन्।
तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनो अत्यर्थम् अहं स च मम प्रियः।
तीमध्ये ममा निरन्तर एकै भावले स्थित अनन्य प्रेम भक्तिवाला ज्ञानी भक्त अति उत्तम छ, किनकि मलाई तत्त्वसाथ जान्ने ज्ञानीका लागि म अत्यन्त प्रिय छु भने त्यो ज्ञानी मेरा लागि अत्यन्त प्रिय छ।
त्यो ज्ञानी मेरा लागि अत्यन्त प्रिय छ। उदाराः सर्व एवेते ज्ञानी त्वात्मैव मे मतम् आस्थितः स हि युक्तात्मा मामेवानुत्तमां गतिम्।
यी सबै उद्धार छन्, तर ज्ञानी त साक्षात् मेरो स्वरूप नै हो भन्ने मेरो मत छ, किनकि त्यो स्थिर मन बुद्धिवाला ज्ञानी भक्त अति उत्तम गति स्वरूप ममा नै राम्रोसित स्थित छ।
वाह। अन्य अध्याय 7 का 19वां श्लोक क्या? बहूनां जन्मनामन्ते ज्ञानवान मां प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः।
धेरै जन्ममध्ये अन्तको जन्ममा तत्त्वज्ञान प्राप्त पुरुषले सबै थोक वासुदेव नै हो भन्ने ठानेर मलाई भज्दछ। त्यस्तो महात्मा अत्यन्त दुर्लभ छ।
वाह। इसमें लिखा है महात्मा सुदुर्लभ, और ये जो महात्मा जी इनका नाम है महात्मा सुशील। वाह, अति उत्तम, जय हो बंशी वाले की। आगे क्या है? कामैस्तैस्तैर्हृत ज्ञानाः प्रपद्यन्ते अन्य देवता, कामैस्तैस्तैर्हृत ज्ञानाः प्रपद्यन्ते अन्य देवता, तम तम नियमम् आस्थाय प्रकृत्यान्यतः स्वया।
जुन जुन भोगहरूको कामनाद्वारा जसको ज्ञान हरण गरिएको छ ती मानिसहरू आफ्नो स्वभावले प्रेरित भएर तिनै तिनै नियमलाई धारणा गरी अन्य देवताहरूलाई भज्दछन् अर्थात् पुज्दछन्।
यो यो यां यां तनु भक्तः श्रद्धया अर्चितुम् इच्छति तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्।
जो जो सकाम भक्त जुन जुन देवताका स्वरूप अर्थात् श्रद्धापूर्वक पूज्न चाहन्छन् तिनै तिनै भक्तको श्रद्धालाई मैले उनै देवताप्रति स्थिर गरिदिन्छु।
स तया श्रद्धया युक्तस्तस्याराधनं मीहते लभते च ततः कामान् मय्येव विहितान् हितान्।
त्यो पुरुष त्यस श्रद्धाले युक्त भएर तिनै देवताको पूजन गर्दछन् र तिनै देवताबाट मद्वारा नै विधान गरिएका ती इच्छित भोगहरूलाई निसन्देह प्राप्त गर्दछन्।
अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसां देवान् देवययो यान्ति मद्भक्ता यान्ति मामपि।
तर ती अल्प बुद्धि भएकाहरूले त्यो फल नाशवान छ। देवताहरूको पूजा गर्नेहरूले देवताहरूलाई नै प्राप्त गर्दछन्। मेरा भक्तले चाहे जसरी भजुन् अन्तमा तिनले मलाई नै प्राप्त गर्दछन्।
अध्याय 7 का 24वां श्लोक अत्युत्तम। क्या? अव्यक्तम व्यक्तिम आपन्नम मन्यन्ते माम अबुद्धयः परम भावम अजानन्तो ममाव्ययम अनुत्तमम्।
बुद्धिहीन पुरुषहरूले मेरो सर्वोत्तम अविनाशी परम भावलाई नबुझिकन मन इन्द्रियहरूदेखि पर म सच्चिदानन्दघन परमात्मालाई मनुष्य जस्तै ठान्दै जन्मिएर व्यक्ति भावलाई प्राप्त गरेको ठान्दछन्।
नाहं प्रकाशः सर्वस्य योग माया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजम् अव्ययम्।
आफ्नो योग मायाद्वारा ढाकिएको म सबैका लागि प्रत्यक्ष हुँदिन। यसर्थ यो अज्ञानी जन समुदायले म जन्मरहित अविनाशी परमेश्वरलाई जान्दैनन्, अर्थात् मलाई जन्मने र मर्ने ठान्दछन्।
ठान्दछन्। आगे क्या कहते हैं भगवान कि वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि माम तु वेद न कश्चन। सबसे बड़ा ज्योतिषी है जो सबका भविष्य जानता है। अगर अपने भाग्य की रेखाएं पढ़वानी हो तो उस विधाता से ही पढ़वाओ, और विधाता फिर अगर कुछ गड़बड़ लिख भी दिया है उन रेखाओं को बदल भी देगा। माथे की रेखाएं विधाता बढ़िया लिख देगा।
हे अर्जुन, पहिले व्यतीत भएका र वर्तमानमा स्थित एवं पछि हुनेवाला सबै भूतहरूलाई म जान्दछु, तर कुनै पनि श्रद्धा भक्ति रहित पुरुषले मलाई जान्दैनन्।
इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तप।
हे भरत वंशी अर्जुन, संसारमा इच्छा र द्वेषले उत्पन्न सुख दुखादि द्वन्द्व रूपी मोहले सम्पूर्ण प्राणीहरूले सघन अज्ञानतालाई प्राप्त गरिरहेका छन्।
येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां, येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोह निर्मुक्ताः भजन्ते मां दृढव्रताः। जिनके पाप नष्ट हो गए हैं वो ही गीता की तरफ आएंगे।
परन्तु निष्काम भावले श्रेष्ठ कर्महरूको आचरण गर्ने जुन पुरुषहरूको पाप नष्ट भएको छ ती राग द्वेष जनित द्वन्द्व रूपी मोहले युक्त दृढ निश्चयी भक्तले मलाई सबैतिरबाट भज्दछन्।
जय हो। जरा मरण मोक्षाय माम आश्रित्य यतन्ति ये ते ब्रह्म तत्विदुः कृत्स्नम् अध्यात्मं कर्म चाखिलम। अगर बुढ़ापे से भी मुक्ति पानी है, सदा नवयौवन रहना है, तो गीता माता की शरण में जाइए और कृष्ण भगवान के भांति नवयुवक बने रहिए।
जो मेरो शरण परेर जरा र मरणबाट छुटकारा पाउनका लागि प्रयत्न गर्दछन् ती पुरुषले त्यस ब्रह्मलाई सम्पूर्ण अध्यात्म र कर्मलाई
जान्दछन्। साधिभूताधिदैवं मां साधियज्ञं च ये विदुः प्रयाण कालेऽपि च मां ते विदुर्युक्त चेतसः।
जो पुरुष अधिभूत, अधिदैव र अधियज्ञ सहित सबैको आत्मरूपी मलाई जान्दछन् ती युक्त चित्त पुरुष अन्तकालमा पनि मलाई नै भज्दछन्, अर्थात् ममै प्राप्त हुन्छन्।
ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान विज्ञान योगो नाम सप्तमो अध्यायः। ओम।